नमस्कार छ मेरो सबमा, स्वागत छ मेरो यो भ्लगमा। यो यात्रा रमाइलो हुन्छ नमानी हुन्छ कसैले नि शङ्का। हामी चाहिँ अब भैरवाबाट सुरु गरेर अनि त्यसपछि बुटोल, बुटोलबाट पाल्पा हुँदै कुन ठाउँ गुल्मी, गुल्मीबाट अनि उता मालढुङ्गा, मालढुङ्गाबाट बेनी, बेनीबाट मास्तिर अन्तिम गन्तव्य भनेको चाहिँ हाम्रो हाइड्रो पावर हो, त्यहाँ बनिरहेको। सो लागौँ अब कतिको मजा आउँछ हेर। हामी चाहिँ लोड लिएर निस्किसक्यौँ अहिले, ठ्याक्कै बाटोमा आइपुग्यो कम्पनीबाट निस्केर। अब यात्रा सुरु हुन्छ, डाँडा काँडा होइन, भिर भिरालो। अब चाहिँ बुटोल बजार सकिएर अब पहाडै पहाडको बाटो सुरु हुन लागिसकेको छ। सुरु हुन लागेको होइन, सुरु भइसकेको छ होइन। अब यहाँसम्म हजुरहरूले बसेर साथ दिनुभयो, अगाडि पनि साथ दिनु होला, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब पाल्पा जिल्ला पुगिसकेका छौँ होइन। पाल्पा डाँडा यहाँबाट देखिन्छ, एकदम राम्रो छ। तर अलि यहाँबाट हल्का देखिन देखिन्छ, तर क्यामेराले फोकस गर्दैन क्या अलि। एकदम रमाइलो छ, एकदम के भन्ने कि अहिले शब्दमा बयान गर्न सक्दिनँ कि त्यस्तो रमाइलो छ भने। अनि त्यसपछि भनेको यहाँनिर ब्रेक बनाउनु बसेको, अनि बाहिर जान मिल्दैन है। म यहाँ ब्रेकमा बसिरहेको छु, हान्नुपर्छ बेला बेला, त्यही भएर बाहिर गएर बनाउनु पाएन। सो आइपुगिसक्यो पाल्पा जिल्ला चाहिँ। अब त्यहाँनिर डाँडा आउन बाँकी छ। एउटा सायरी याद आइहाल्यो होइन, यो अँध्यारो रातमा कतै नजानुस्, हेर्नुपर्छ पाल्पा जिल्ला नाइट भ्यू साथमा। सो गाइज, हामीले खानासाना खाएर होइन टक्क अब सुत्न लाग्यो। अब आजलाई यति भयो। अब भोलि बिहान कति पनि 2 बजीतिर उठेर जाने कुरो हो। अब आजलाई सुत्दिनु पर्यो। हस् त, नमस्ते।
अब हामी उठेर नि हिँड्न थालिसकेका छौँ नयाँ जोस जाँगरको साथ होइन। रातिको 2 बजे टक्क लाएर अब सर जाने खाली गर्ने ठाउँमा अझै पुग्ने, अनि खाली गरेर अनि फेरि आउनुपर्छ। रमाइलो यात्रा हाम्रो अब बेनी मालढुङ्गाबाट बेनीतर्फ लाग्यो। र हाम्रो यो रोमाञ्चक यात्रा मालढुङ्गासम्म आइपुगिसकेको छ। एकदम रमाइलो, डाँडा काँडा होइन, उकालो ओह्रालो गर्दै हामी बेनीतर्फ लाग्यौँ। अब टक्क लाएर बेनीको बजार जता पैसा त्यतै छ नजर, छिरे मिरे जाने रुमाल है। हामी अब लाग्यौँ बाटो यहाँबाट माथिल्लो चढ्ने होइन, सर्लक्क लाएर। तर ज्यान खान्छ यो उकालोले, अब यस्तै यस्तै बाटो हो।
पसिना निस्किने भयो गाडीको, यस्तो ठाडो उकालो चढ्दा। जोर लगा के हैसा रानो बम्बई कि रानो, यति उकालो उक्लिन जाने भयो गाडीको गानो, बाटो पनि सानो। बल्ल देख्यो।
सामान झार्ने ठाउँमा आसपासमा आइपुगिसकेका छौँ भन्यो।
ध्यान दिएर हेर्नुहोस्, त्यही हो सामान झार्ने ठाउँ हाम्रो गन्तव्य भनेकै। यो रुखहरूले हल्का झ्याउ गर्यो होइन, अलि राम्रो चालले हेर्नुहोस् दर्शकवृन्दहरू। हामी यस्तो बाटो हुँदै गइरहेका छौँ, यस्तो खतरनाक खतरनाक बाटो, गाडी छिर्ने मात्रै, उताबाट गाडी आयो भने छैन, के गर्ने के गर्ने हुन्छ। जोर लगा के हैसा। त्यही हो त्यही हो। गाइज हामी आइपुगेर नि यहाँ खाली हुँदैछ होइन, अब खाली गरेर लाग्ने बाटो। गन्तव्यमा आउँदा कतिको मजा आउँछ कमेन्ट, लाइक, सेयर होइन, सब्सक्राइब गर्नु होला। जय नेपाल भन्दै म हजुरहरूको यस ट्रिपबाट बिदा लिन्छु। आजलाई यति नै, फेरि भेट्नेछौँ म अर्को ट्रिपमा। हस्त नमस्ते, जय नेपाल।